फाइनल्ली एउटा चाहिँ अलिक राम्रो कभर भेटियो है। हामीले चाहिँ यता पार्किङ गर्दै थियौँ, आज चाहिँ पल्लोपट्टि रहेछ। झन् हेलमेट लानु भएन। सर्बत पानी यस्तै टेस्ट आयो। मलाई चाहिँ यो मोबाइलमा झुन्डाउने मन पर्यो, त्यही भएर एउटा लिएर जानु पर्यो। फेरि आउँछौँ हामी च्यातेपछि यो लुगा। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू ब्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ बजार जानको लागि रेडी पनि भइसक्यौँ। बुढाबुढी नानीलाई चाहिँ खानासाना खुवाएर स्कुल पनि पठाइसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, अलिअलि काम छ बजारमा, सकेर आउने। फेरि नानीको स्कुल लिन जाने बेला हुन्छ, त्यही भएर हामी चाहिँ नानी स्कुल गएको बेला जानु लागेको, अलिअलि काम छ। अब चाहिँ हामी ढिला नगरी जान्छौँ साथीहरू।
A few minutes later.
हामी चाहिँ सुरुमा यो दराजको ऐना फुटेको छ, त्यही भएर बनाउनको लागि आएको छौँ। कालो खालको सिसा हालेर लाउनुपर्छ है क्या दराजको हो दिदी? अँ, यही नजिकै बनाउन ल्याउनु पर्यो भनेर ल्याएको नि। हाम्रो प्रजिता बोर्डिङ छेउमा। अँ, नानी चाहिँ स्कुल गएको बेला हामी बुढाबुढी चाहिँ काम सक्दै हिँड्दैछौँ। अलिअलि काम छ आज चाहिँ हाम्रो बजार जाने, त्यही भएर मेरो बुढा यसरी हामी चाहिँ सँगै हिँड्न पाउँदैन थियौँ, धेरै भएको थियो। ठिक्क अहिले चाहिँ नानी स्कुल जान थाल्यो अनि मौका पारेर हिँड्दैछौँ। हिजो भर्खर बनाएर ल्याएको मोबाइल फेरि यसरी भिडियो बनाउँदै हिँडेर झऱ्यो भने त टेन्सन हुन्छ मलाई। कहाँ हिँडेको हिँडेको हिँडे बुढाबुढी, कति भित्रभित्र बाटो जाने। यता कता त पहिले हामी सूर्यमुखीमा भोटो खिच्न आएको ठाउँ होइन, बहिनी र म आएको थियौँ एकचोटि, दुईवटा मात्रै फुल थियो फेरि, त्यसै हो भने खिचिहरू गएको थियौँ हामीले। अहिले आरामले बस्नु भने चाहिँ हावा आउँदैन, यसरी स्कुटीमा हिँडेपछि चाहिँ हावाले हानेर झार्ला यस्तो भइसक्यो। सर्टकट बाटो आएको भने झन् लामो। अहिलेको यो चलेको छ नि एउटा नि बेला रेस्टुरेन्ट जम्मको भाइरल हो भन्दै अघि भिडियो आइरहेको थियो क्या। सुरुमा चाहिँ अब हामी एटिएममा जाने काम छ, त्यस पछाडि चाहिँ बजार जाने। तपाईँको चाहिँ पैसा निकाल्ने यहीँबाट मात्रै हो है, पैसा निस्किन आँटेन ल।
के भएको छ अरे? पैसा सकिएछ होला कि?
यहाँ पैसा सकेको?
ब्याङ्कमा पैसा हुन्छ नि त।
अँ,
त्यही हुँदा दिँदैन कि, कारोबार सुचारू गर्दैन नि त।
ए
अहिले सकिनु पनि सक्छ, अब 12 बज्यो अन्त त्यस्तो हुन्छ नि त।
सिस्टम चलेकै रहेछ नि। अब कतिखेर फेरि भर्नुहुन्छ र आउँछ? अब माथि जाने हामी, अब जाऊँ न त।
एकैछिनमा भरिदिन्छ नि भर्नु त।
झन् आपत परेको बेला त पैसा पनि अड्किन्छ त एटिएममै। कहिले अघिदेखि आएर निकालेर लगिसक्नु भएछ, अनि हामी अलिक ढिलो भएछ। अब चाहिँ हामी माथि ब्याङ्कमै गएर निकालेर ल्याउने। हामी चाहिँ अब सुरुमा मेरो मोबाइलको लागि एउटा दामी कभर किन्नुपर्ने हुन्छ, अनि यता मिसाल मार्केटभित्र आइसकेको छौँ। विजयजीले चाहिँ राम्रो कभर किनिदिनु हुने अरे एउटा। कहाँ थाहा पाउनु भयो अस्ति बेला यहीँ आएर थियो भनेर?
मैले त यहीँ खै 13 प्रो
मलाई चाहिँ फेरि यो राम्रै लागिहाल्यो, ऐना पनि रहेछ।
प्रो म्याक्स हो, प्रो म्याक्स।
वा बटरफ्लाई, तर 14 को रहेछ।
हेर्नुहोस् न, यिनीहरूमा पनि
यहाँ एउटा पहिले दाइ बोक्ने ब्याग यस्तो भएको थियो नि,
यहाँ छ
त्यस्तो होइन मोतीको जस्तो त बोक्ने यस्तो झुन्डाउनु भएको।
मोतीको। ए त्यो सकियो नि, रहँदैन नि।
सक्यो? मैले अस्ति किनिदिनु भनेको नि, सकिसकेछ।
यिनीहरूमा छ, 13 प्रोहरू यिनीहरूमा छ।
सबै 13 प्रोको यिनीहरू।
हजुर, यसमा यो डिजाइनमा छ, यो डिजाइनमा छ, यो डिजाइनमा छ, यो डिजाइनमा छ, यसमा पनि हुनसक्छ।
यो चाहिँ 14 को रहेछ नि, 13 को छैन यस्तो।
13 प्रोको पनि छ।
विजयले छानेर किनिदिनु त लु, तपाईँले किनिदिने हो, म छान्दिनँ अरे।
त्यसमा मनपर्ने प्लस अलिक प्रोटेक्सन पनि आउँछ।
अँ, कति खर्च भएको छ होइन, फेरि झऱ्यो भने त डबल हुन्छ त।
13, 14, 15 प्रो म्याक्सहरू चाहिँ
अब दामी झिलिकमिलिक भएको मलाई त सिम्पलहरू मन पर्दैन।
15 प्रो म्याक्स रहेछ। 12, 13, 13 प्रो त देख्दिनँ त मैले पनि। प्रो म्याक्समै पुगिहाल्छ कि के हो?
कति राम्रो नि यो पनि सिम्पल खालको। एकचोटि हेर्छु, बटरफ्लाई भनेपछि त फेरि लोभ लागिहाल्छ।
13 Pro Max, 12 Pro, 11 Pro,
मन्दिरा मन्दिरा छैन?
आइज जाऊँ घर। हाम्रो चाहिँ उताको बहिनी एउटाले यहाँ जब गर्छ नि त, त्यही भएर यसो बोलाइदिइहेरेको। भेट्नु भएन दाइ?
म चाहिँ जान
अन्त मोतीवाला अलिक राम्रो खालको यो बिचे मलाई, म त मन पर्दैन भयो,
यो रहेछ भनेको मलाई सिम्पलबाट चाहिँ नलाउनु,
सिम्पल चाहिँ नदेखाउँदा हुन्छ मलाई।
म चाहिँ हेर्नु छोडेको।
भरे यहाँ सिम्पल किनेर न भरे घरमा गएर लगाएन भने अलिक झिलिक मिलिक भएको मात्रै राम्रो लाग्छ क्या मलाई। कति राम्रो रहेछ यो चार्जरमा लाउने पनि। मैले चाहिँ अनलाइन देखिरहेको थिएँ, यहाँ पनि रहेछ। राम्रो राम्रो रहेछ नि त फेरि यता। अघि चाहिँ मैले एउटा मात्रै देखिराखेको थिएँ, जुन हेऱ्यो त्यही चाहिए जस्तो लाग्छ त मलाई त। कसरी हो दाइ यो चाहिँ?
680 छ, 600सम्म
ल
680 हो,
600सम्म।
600सम्म आउँछ।
अँ
मैले मोती दानाको भत्ता
मैले अनलाइनमा 350 देखिरहेको थिएँ क्या।
350 जाने पनि छ, 400 जाने पनि छ कि सिलिकनबाट।
हो, 350 वाला चाहिँ देखाउनु त लु।
तलको
चार्जर त्यसै पनि राम्रै हुन्छ, तर अलिक राम्रो बनाऊँ न।
त्यो सिलिकनहरूबाट
अँ
त्यही पहेँलो मात्रै हो।
पहिलो छ, स्पाइडरम्यान छ, कुरोमीको छ, डोरेमोन छ।
आमामा, अनि यो त मेरो छोराले मामुले खेलाउनु ल्याइदियो भन्दा त फेरि मलाई दिँदैन होला त। यस्तोहरूलाई चाहिँ
हुँदैन यहाँ एउटा
680 हो कि 600सम्म आउने।
ल त्यसो भए अब दसैँमा टिका लगाएर पैसा कमाएर आउँछु है।
तिमीलाई कि कसलाई बनाउनु?
अहिलेको लागि चाहिँ कभर मात्रै लिएर जानु पऱ्यो। भेटेन है दाइ कभर त मोतीवाला?
दानावाला नै भेटेन।
ए जाऊँ न त त्यसो भए अर्कोमा। ल
चार्जर त नलगाओस् सुस्मिता, तात्तिन्छ हौ।
ल लग्दिनँ म।
त्यसै त तात्तिएर हुन्छ फास्ट चार्ज गरेर त। राम्रो त राम्रो देखिने रहेछ।
अन्त मलाई मन पऱ्यो क्या, मैले अनलाइनमा देखेको थिएँ फेरि हिजो है कहिले, ठ्याक्कै यहाँ अगाडि नै रहेछ।
किन कपाल यहाँ सबभन्दा धेरै अप्सन पाउँछ डल्लेको।
जाऊँ ल। हामीले चाहिँ यता पार्किङ गर्दै थियौँ, आज चाहिँ पल्लोपट्टि रहेछ। झन् हेलमेट लानु भएन, सिटी बजाइहाल्नु भएर थाहा पाइहाल्यौँ। बरु भित्रै हालिदिने हो। अस्ति नै चाहिँ हाम्रो नगरपालिका छेउमा एकछिन दोकानमा गएको थियौँ, थाहा नभएर सुरु सुरुमा हेलमेट लगिदिनु भएछ र नगरपालिका गएर ल्याउनु पऱ्यो। हामी चाहिँ अब अर्को मोबाइल पसलमा आएको छौँ कभर हेर्नको लागि। कपाल चाहिँ के साह्रो उडाउँछ मेरो नानीको स्कुल छुट्टी हुने बेला भइसक्यो, बाबुआमा कभर खोज्दै आज दिन गइसक्यो। आज हामी बुढाबुढीको चाहिँ मोबाइलको कभर खोज्दा खोज्दै दिन जान्छ जस्तो साथीहरू। यहाँ चाहिँ फेरि 13 प्रोको चाहिँ पाएन, प्रो म्याक्सको चाहिँ छ अरे, फेरि आफ्नो चाहिँ 13 प्रो मात्रै हो। विजय कभर राम्रो राम्रो चाहिँ प्रो म्याक्सको पाउँदो रहेछ होइन, म्याक्स थपौँ न अलिकति यहाँनिर, जसरी भए पनि नभए नहुने पऱ्यो।
13
13 प्रोको कभर छ दाइ, दामी दामी देखाउनु त एउटा, दामी दामी एउटा छान्छु म अनि। अरे तिनवटा पसल भइसक्यो यहाँसँग योसँग।
केटीले बोक्ने अलिक बुट्टा सुट्टा भएको अलिक मोती दाना
यस्तो त ठिक लाग्दैन हौ, अलिक मोती सोती भएको यसो टल्किने खालको डायमन्ड साइमन्ड यस्तो। मैले यो मिकी माउसहरू भएको के के लग्यो भने त फेरि नानीले मलाई दिँदैन नि।
हेर्नु त
ए फेरि कत्रो गरौँ नि त, किन 5 चाहिँ? अरे मान्छेले भने जस्तो एउटा कलर अलिकति अर्को भए लान्थ्यो भने जस्तो,
म त उनी मेटल रहेछ नि त फेरि मन पऱ्यो। अरू पनि हेरेको
अलिक योभन्दा अलिक सिम्पलमा यस्तै छैन। यो त ओभर उयो भन्दा गरौँ न गरौँ,
जोगाउने चाहिँ यता जोगाउँछ। यस्तो हाल्दा यस्तो नहाल्ने, अलिक छोरा आउँछ अर्को पनि अलिक
केटा मान्छेले बोक्ने जस्तो लाग्छ यस्तो त मलाई।
लाउँदा त केही हुँदैन,
लगाएपछि राम्रो
हो कि, तर मलाई त सादा देख्यो भने त ठिक लाग्दैन हौ।
ट्राई गरौँ त एकचोटि।
मलाई चाहिँ यो मोबाइलमा झुन्डाउने मन पऱ्यो, त्यही भएर एउटा लिएर जानु पऱ्यो। कभर चाहिँ भरे खोज्दै गर्नु पऱ्यो, पहिले यो मन परिहाल्यो, किनभने यहाँ बटरफ्लाई छ नि त। भरे कभर किनिसक्छु अनि झुन्डाइदिनु ल राम्ररी।
त्यो लाने
अँ राम्रो छ है। पछाडि अड्काउने घरमा राखिरहेको छ फेरि हिजो ल्याएर। कभर किनेपछि चाहिँ सबै कुरा एकै ठाउँमा लाएर राम्रो बनाउने हो। फिक्स प्राइस हो दाइ।
200।
अब मालाभन्दा पनि महँगो हुँदो रहेछ त नि मोबाइलको माला त।
आउनु होला नि दाइले।
मिल्छ होला नि त कि मिलाएर 200 रुपियाँ
डर चाहिँ कतिको डर हो।
मोबाइलको माला। यहाँ पनि कभर पाएन, अब चाहिँ फेरि अरूतिरै जानुपर्ने हुन्छ। गोजीमै हालेँ यति मुलालाई के ब्याग गरिराख्ने। जाऊँ।
मनिषले नि काम गरेर म
साथीले के काम अब बाहिर भएको साथीले चाहिँ
मेडिकल
लाग्यो। अब चाहिँ फेरि हामी अर्को दोकानतिर। मलाई चाहिँ आज मोबाइलको कभर भेटिन्छ जस्तो लागेन, त्यही पुरानोले हो भने काम चलाउँदै गर्नु पर्यो। राम्रै छ राम्रो त, तर पनि अलिक राम्रो खोजेको भेटिएन। फर्कन हौ सँगै जाउँ। हामीले चाहिँ स्कुटर पर राखेर हिँड्दै हिँड्दै बुढाबुढी हिँडेको।
म घुराउँछु है, म घुराउँछु घुराउँछु घुराउँछु।
बुढाउँछु ए घुराउँछु आया, म त चढ्छु पहिले नै, तिमीले घुराउँछु त भन्दै थियो कि, तर म सुरुमै चढ्छु। आमामा अनि होली लागिसकेको होइन नि विजय? ए फोटो सोटो दाइहरू त पुरा होली खेल्दै हुन्छ त। होलीको ह्याप्पी दसैँ भने जस्तो भयो गर्नु। ऊ पर मोबाइल पसलको दाइले मलाई देखेर के सोच्नुभयो होला जस्तो लाग्यो भने नि मलाई, बहिनीले भ्लग बनाउँदो रहेछ, एउटा यहाँनिर एउटा स्ट्यान्ड लगे पनि हुन्थ्यो यस्तो गरेर क्या। हात गल्छ जस्तो दिँदैन नि यसो गर्दाखेरि, तर गल्छ पनि, अलिक बानी भएर मात्रै हो, हात त कति गल्छ गल्छ। कहाँ गएको अब चाहिँ हामी
मनिषले नि काम गर्दैछ।
चोकतिर गएको अरे हामी चाहिँ। अब जे होस् आजको दिन चाहिँ बुढाबुढीको यसरी नै सरर स्कुटरमा हात हिँड्दै गयो। अब पनि भेटेन भने चाहिँ नकिनौँ ल, अनलाइनै मगाउँछु। अनलाइनमा चाहिँ कति राम्रो राम्रो देखिन्छ, दोकान आएपछि फेरि देखिँदैन। राम्रो त हुन्छ तर सिम्पल खालको मन नपरेको हो मलाई। होलीको भेस्टहरू सबै बाहिरबाट निस्केर हिँड्न आँटिसक्यो त। हाम्रो त यसपालिलाई छ नि टन्नै छ, छानी छानी अब तैँले आउने हो, जहिले तैँले किनेर पनि हुँदैन। हामी चाहिँ एकछिन विजयको साथीको चाहिँ चस्मा पसलमा काम रहेछ, बाहिरबाट फोन गरेर भन्नुभएको थियो नि, त्यही भएर आएको छौँ। विजय चाहिँ काम गर्दै हुनुहुन्छ, के के रिपोर्टहरू खोजिँदै हुनुहुन्छ। म चाहिँ अल्छी लागेर बाहिर बसिरहेको छु। एक त यहाँनिर मोबाइलको कभर नभेटेर अल्छी लागिरहेको बेला हामी चाहिँ कभर खोज्दा खोज्दा गलेर अब नभेटेर यहाँ जुस पिउन आएको छौँ है। फ्रेस फ्रेस सोडा खाएपछि चाहिँ भेटिन्छ कि, लेमन सोडा, पुदिना सोडा, ओरेन्ज सोडा माग्यौँ हामीले चाहिँ। मेनु त खोलिँदो रहेछ त अनि ठ्याक्क लेखेको ठाउँमा चाहिँ ढोका राख क्या। अनि अब बुढाबुढी बसेर खानुपर्छ यहाँनिर। खाजा खानु मन लागेको छैन, भोक लागेको छैन?
छैन
छैन। हामी त खाना त अहिले भर्खर खाना खाएर आएको, तर मलाई चाहिँ फेरि अलिअलि भोक चाहिँ लाग्दैछ।
मनिष र म पहिला बनाना सेक खान्थ्यौँ, यहाँ जिम गरेर आयो होइन,
करेलाको खान त बरु। ओ स्किनको लागि बेनिफिट हुँदो रहेछ, खाइदिने हो।
घरमै खाने
एक गिलास मगाउँछु होइन, तपाईँले पहिले खानु अनि खान्छु भन्छु, अनि नसकिन्जेल खुवाएको खुवाइ। हामीले चाहिँ यहाँ एकचोटि अस्ति नै पनि आएर खाएको थियौँ, एकदम मिठो हुँदो रहेछ। मैले चाहिँ फर्स्ट टाइम सोडा ट्राई गरेको थिएँ, त्यही भएर आज पनि यसो आएको बेला
हेल्थ बेनिफिट अफ मौसमी अर स्विट लाइम।
ए फलफुल भनेपछि सबैको बेनिफिट चाहिँ हुन्छ।
अझै अस्ति आमाले भन्नुभयो यहीँ त
भित्तैभरि मेनुहरू। ए आइसकेको भनि नसके आइस त अनि है, चस गर्नु चस खानु त म यता। अहिले चाहिँ भुँडी उस्तो भएको नि निको हुन्छ जस्तो नि। पहिले पहिले एउटा जुस हुँदैन थियो सिसाको अब डब्बामा, अनि पानी हालेर चिनी हालेर खानु पर्थ्यो नि, ए सर्बत पानी, यस्तै टेस्ट आयो फ्रेस सोडा। हामी चाहिँ ठिक्क मोबाइलमा छोडेर कभर हेर्दा आउँछौँ, सडकले चाहिँ सबै तारै चुट्याएर गयो, झर्न आगो बलेन। कति नजिकै पो रहेछ त तार त, 5-6 वटा यति चुट्यो। अब लाइनमा आउने परिहाल्यो नि।
कति छिटो उठेर भाग्नुभयो जुत्ता बनाउनु दाइहरू त। आयो टडक पनि ती छ, छुट्यो तार लाग्यो। अब चाहिँ हामी यति नै न्युज दिनु थियो मैले हजुरहरूलाई। गाडीवाला दाइ पनि अलिक हतारमा हुनुहुन्थ्यो होला है, सट्ट टर्निङमा गएको तार त 5-6 वटा चुट्टी गयो।
भाग्यो भाग्यो भाग्यो।
ती छ नि गाडी गएछ अहिले। अरू भन्दा पनि जुत्ता पसले दाइ चाहिँ उठेर भाग्नुभयो, के खाँदै बस्नुभएको रहेछ। त्यतिखेर चाहिँ मैले ठिक्क भिडियो बनाउन पाइनँ। भयो नकिन्ने कभर सभर।
यहाँ पार्टी गर्न त्यो बहिनी त त्यहाँ पो काम गर्दो रहेछ।
हजुर झ्याउ लागेर मरिसक्यो, बरु म होस् कभर सभर नलाउने, नाङ्गै मोबाइल बोक्ने। के छ यहाँ चाहिँ किन जानु? ए कभर, ए म चाहिँ यो दोकानमा चाहिँ के के पाउँछ थाहा छैन, यता पो गएको होला, ढोकाको चुकुलहरू देखिरहेको छ भन्छु नि। यता अर्को चाहिँ रहेछ फेरि। कम्ती पनि आज हामीले 5-6 वटा दोकान चाहिँ सबै डुलिसक्यौँ। मलाई मन परेको खालको कभर भेटेन।
हेर
खै पनि त हो अब छन् त छ। फाइनल्ली एउटा चाहिँ अलिक राम्रो कभर भेटियो है। कुन कलर बनाउनु? ए राम्रो छ नि है। खै तपाईँको हात,
यो गोल्डन दिनुको लागि यो फोन पनि गोल्डन छ र
वाउ
मोबाइल गोल्डन छ, यो ट्राई गरौँ त।
हुन्छ कि छैन भनेर। ल फाइनल्ली हामीले चाहिँ एउटा कभर मन परेर किनेर अब चाहिँ लाग्यो यहाँबाट। अझै धेरै काम छ, कभर किन्दा किन्दै ढिलो भयो। कता त्यता पो बुढीलाई यसो बोलाउनु पर्दैन
सर्टकट बाटो
धन्न। कभर किन्ने काम चाहिँ सकियो हाम्रो। अब गयौँ हामी बजारतिर। हामी चाहिँ बल्ल मोबाइलको कभर किनिसकेर फुर्सद पाएर यता विजयको लागि एक दुईवटा हाफपेन्टहरू किन्नको लागि कपडा पसलमा आइपुगिसकेको छौँ साथीहरू। बुढाबुढी हिँडेको आएछ, घरै पुग्न आँटेन। एउटा काम गरौँ अर्को निस्किन्छ, के के हो के के।
यो तपाईँलाई नि अस्ति पनि आउँदाखेरि भन्दै थिएँ, अनि मलाई नभन्नु भनेर।
आउँदैछु म यताबाट घुमेर।
ए नबक्सवाला
नबक्सु होला। जिन्सको हाफपेन्टहरू छ छैन केटा मान्छेको? अँ देखाउनु त छ भने जिन्सको हाफपेन्ट केटाहरूको लागि देखाउनु त। बक्स हाफपेन्ट होइन भनेको बुढालाई, बक्स हाफपेन्ट हल्का डिजाइनको, तर बक्स नभएको हो।
सजिलो हुन्छ नि त।
यस्तो जिन्सको पो राम्रो छ त। यो होइन खै,
घरमा बस्दा लगाउनु पऱ्यो।
यस्तो जिन्सको हाफपेन्टहरू किन घरमा बस्दा लाउनु त नि हाफपेन्ट डुल्न जाँदाखेरि लाउनुपर्छ।
अब गर्मी लागेन नि डुल्न पेनै लगाइदिन्छ नि,
उसले ल्याउन
तपाईँलाई त बिहा नै हुन्छ होला फेरि यो त।
के थियो हजुरलाई?
लगाउनु न त नभए यस्तै हो भने लिनु पनि। कसरी हो हाफपेन्ट चाहिँ?
हेरी हेरी छ।
लु भन्नु त, यो हेरौँ कसरी हो
मिलाइहाल्छ नि।
हुन्छ, कुन लाने
यो
हेलो,
भन्नु त।
ठुलो मगाउँदा भोलि सानै दिन्छ, ठुलो दिएन,
कस्तो कपडा खालको नि सफ्ट जिन्स छ नि।
कुनै कुनै कस्तो अप्ठ्यारो हुन्छ क्या, यहाँ माथि लगायो ठ्याक्कै, यसले चाहिँ सबै समाइहाल्छ क्या।
अघिदेखि भन्छु ठुलो झोला दियो भनेर।
अलिक ठुलो
अब चाहिँ छिटो छिटो लुगा किनेर जानुपर्ने हुन्छ, फेरि नानीको छुट्टी हुने बेला भयो।
कालोमा अलिक अरू निकाल त पनि, अरू पिस अरू पिस
झ्यालबाट हेरिराखेको होला। अलिक कस्तो छ नि यो, यसको भुवाहरू उठे यस्तो।
के त्यो कुर्ती अर्को पनि छ त हेर्नु नि।
कम्फर्टेबल हुन्छ।
सानो सानो छिटो छिटो अब साइज मिलेन भने त आउनु पाइहाल्छ नि।
2000 रुपियाँ दिन्छ।
मिलाउनु मिलाउनु भाउजू।
2100 दिनु ल।
10वटा 50वटा इङ्ग्लिस छोडेर आयो सबै 2000 रुपियाँ।
गर्मीको लागि हाफपेन्टहरू विजयलाई। मेरो त घरभरि हाफपेन्ट हाफपेन्ट मात्रै छ, कहिले गर्मी लाग्छ र लाउनु भइरहेछ।
प्यान्ट जिन्स प्यान्ट पनि किन्नु भने
हामी कहाँदेखि सम्झेर आएको नि
थाहा छ त,
थाहा पाउनु भयो?
एकदम मजाले थाहा पाउँछ।
ए किन चाहिँ खासमा हामी हाफपेन्टहरू किन्ने, त्यो ऐना बनाउनु दिने भनेर आएको थियौँ, तर बल्ल बल्ल काम सकेर घर जाने बेलामा किनेर जाँदैछौँ। अब यो नानीको सेन्डोहरू किन्ने बेला भइहाल्छ।
खोइ पैसा देऊ, पैसा देऊ कान्छी।
पैसा दिनु बरु मलाई पनि दिनु न, घुरेर गएर बबल टी खान कुदिहाल्छु। ल गयौँ ल भाउजू, लु ल फेरि आउँछौँ हामी च्यात्तेपछि यो लुगा। विजय
प्यान्ट किन्नु पर्ने छ नि हौ,
दसैँ त लागेको छैन त, किन सपिङ गरेको विजय?
छैन नि त, हाफ प्यान्ट एउटा छैन।
साह्रै राम्रो देखेको छ तर यो सर्टले चाहिँ तपाईँलाई, किनभने मैले गिफ्ट हानेको क्या, त्यही भएर अलिक फुर्काउनु त पऱ्यो। आजको मेरो भिडियो चाहिँ सिटीमा चढेरै जाने पऱ्यो भन्थ्यो अरू बेला, आज चाहिँ स्कुटीमा चढेरै जाने पऱ्यो। आएदेखिको भिडियो स्कुटीमा, घर पुग्ने बेला भइसक्यो, त्यही पनि लाग्यो। अब चाहिँ हामी बुढाबुढी घर। हामी चाहिँ बजारदेखि घर पनि आइपुगिसक्यौँ साथीहरू। काम सकेर अलिअलि सपिङहरू के के गर्नु थियो, खतरा खुत्रुक त्यो सकेर चाहिँ घर आइपुगिसक्यौँ। अब चाहिँ नानीको स्कुलमा लिन जाने बेला पनि भइसक्यो।
2 बज्न लाग्यो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.